साथी हो, यहाँ हेर्नु नि, हाम्रो सानो नानी चाहिँ खुब लुगा धुने अरे सक्ने चाहिँ होइन। पेमा के गरेको? लुगा धोएको? कसको लुगा धोएको? यहाँ हेर्नु नि, पानी मात्र खनाएको खनाइ। यहाँ उसको मामले लुगा धोएको देखेको, लुगा धुने अरे रुएर धङ्सो भएर यहाँ हेर्नु नि धुँदैछ साथी हो। लुगा धोएको पेमा? कसको लुगा धोएको? धुन आउँछ? हेर्नु नि मजाले धुँदैछ। गाइस मैले लुगा धोएको भन न, मैले लुगा धुँदैछु भन न। तपाईँहरूको लुगा दिनुहोस् म धोइदिन्छु भन न। म धोइदिन्छु भन, म मजाले धोइदिन्छु भन न। लु धोएर देखाइदियो त गाइसहरूलाई लुगा। वा कस्तो राम्रो धोएको है हाम्रो पेमाले। यहाँ हेर्नु नि लुगा धोएको अरे। सबै लुगा तिमी नै धुव ल पेमा।
सेतो बनाइदिन्छ नि त नानीले नि।
उसलाई जाली पनि चाहियो अरे फेरि, जे गर्यो त्यही गर्नुपर्ने। यहाँ हेर्नु नि साथी हो। लु गरिदियो गाइसहरूलाई बाई गरिदियो पेमा। बाई, म लुगा धोइसकेर आउँछु ल भन न। हस्। पेमा चाहिँ यहाँ के पेमाको कपाल चाहिँ हेर्नु होला बङसँग छ। भर्खर उठेर यहाँ उठ्ने बित्तिकै यहाँ लुगा धुन आएको छ होइन। लु कपाल कोर्नु पर्दैन?
पर्छ भन।
कतिखेर कोर्ने हौ?
एकछिन पछि।
हस् बाई, लु बाई गरिदियो। हेलो गाइस, म चाहिँ अहिले हस्पिटल आएको छु होइन साथीहरू, अपरेसन गर्नुको लागि। गाइस म चाहिँ यहाँनिर हस्पिटलमा आएर यहाँ हेर्नु मेरो हालत यस्तो लुगा लगाइरहेको छु अपरेसन गर्नुभन्दा हिजोदेखि यहाँ बस्दा बस्दा मलाई टेन्ट लागिसक्यो, अल्छी लागेर मर्न लागिसक्यो, पालो आउँदैन। बेडमा सुत्दा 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 म अल्छी लागेर आइरहेको छु। बाहिर फ्रेस हुन आएको, बाहिर पनि के हो के हो, अल्छी लागेर मर्नु आँटिसक्यो साथी हो। म त मेरो हालत यस्तो छ। हस्पिटल हेर्नु होला यस्तो रहेको छ होइन। अनि म चाहिँ यहाँनिर बस्छु के, म बसेको ठाउँ देखाउँछु ल। म चाहिँ यहाँनिर बसिरहेको छु। अल्छी लागेर बस्दा बस्दा म त मर्नु लाग्यो गाइस। म चाहिँ कति हो 4 दिन पछाडि आज चाहिँ घर जानु के भन्ने सोचमा छन् होइन। यहाँ हेरेर उठायो कस्तो होइन। म त मर्छु कि मलाई चाहिँ मरे पनि मर बाँचे पनि बाँच भएर यस्तो घर चाहिँ घर लगाएँ होइन, म आफै जिम्मेवारी हुन्छु भनेर। यहाँनिर यस्तो काटिदिइराखेको छ। मेरो हालत बेहाल छ। म हस्पिटलमा बसेको मेरो आँखा यस्तो अमिलो छ। मेरो त्यस्तो भइरहेको। गुड मर्निङ साथी, लासो फ्याफुल्ला, welcome back to the new vlog साथी हो। आफ्टर लङ टाइम पछि चाहिँ म युट्युबमा ब्याक भएको छु होइन साथीहरू। कति धेरै समयपछि भ्लग बनाउँदैछु क्या साथीहरू म। अब मेरो हालत चाहिँ यस्तो भएर नि साथी हो, अस्तिदेखि हस्पिटल धाउँदा धाउँदा बिरामी भएर हस्पिटल मात्रै धाउँदा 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 मेरो जिन्दगी त हस्पिटल धाएर जानु लागिसक्यो होइन साथीहरू। अनि भर्खर यहाँनिर अस्ति भर्खर कति भयो, आजसम्म एक हप्ता हुन्छ होइन, एक हप्ता भयो मैले चाहिँ अपरेसन गरेर आएको क्या। अस्तितिर पनि मैले भनेको थिएँ तपाईँहरूलाई मेरो चाहिँ उयो किडनीको उयो स्टोनको अपरेसन गर्नुपर्ने भनेर। अनि अस्ति अपरेसन गरेर आएको। अनि आज चाहिँ एक हप्ता भयो अपरेसन गरेको। बिरामी छु साथीहरू, मेरो काम केही छैन, सुत्ने रेस्ट गर्ने मात्रै छ अहिले। अनि अहिले पनि मजाले रिकभर भएको छुइनँ क्या, अहिले पनि मजाले हिँड्नु सक्दिनँ, धेरै साह्रो पनि बोल्नु हुँदैन, फेरि यहाँ घाउ छ, फेरि उयो भइहाल्छ, फेरि घाउ उयो बल्झिन्छ, साह्रो बोल्यो हिँड्यो भने पनि। अनि अहिले पनि अलिअलि मात्र हिँड्नु सक्छु। अनि यहाँ यसो हिँडेको बेला भ्लग नबनाएको पनि कति समय भयो नि, भ्लग बनाइदिउँ न यसो भनेर बनाएको साथी हो। मेरो हालत त बिरामी भएर हैरान छु साथी हो। अनि यहाँ हेर्नु नि धान कस्तो राम्रो भएछ हाम्रो, हेर्नु न साथी हो, हरियाली वरिपरि सबै गाउँभरि। धान पनि यत्रो ठुलो भइसकेको छ, अस्ति रोपेको धान गोड्नु पर्ने होइन, धान पुरा झार पराएको छ, त्यति साह्रो चाहिँ छैन, त्यही पनि झार चाहिँ पराएको छ, गोड्नु पर्ने, यता त्यता कामहरू गर्नुपर्ने। म बिरामी भएर मलाई हेर्दै मम्मीहरूले मलाई हेर्दै ढिक्क भएर काम पनि केही गर्नु भ्याउनु भएको छैन होइन। अनि बिरामी भएर म पनि यहाँ भर्खर धेरै उभिनु पनि सक्दिनँ यहाँ एकछिन, अहिले एकछिन मात्र यसो हिँड्नु पऱ्यो नि त, फेरि धेरै हिँडेन भने पनि फेरि उयो अररिन्छ, फेरि हिँड्नै नसक्ने हुन्छ। त्यही भएर यसो यहाँ अलिअलि हिँड्दै भ्लग बनाउन भनेर बनाएको। अस्ति त्यो हस्पिटल गएको बेला भ्लग बनाउनु पऱ्यो भनेको त साथी हो, म त हस्पिटल गएपछि त बेडमै उयो बेड भर्ना भएपछि त बेडमै मात्र बसेको बसै, दबाईहरू लगाएको लगाइ, भ्लगै बनाउनु पाइनँ। अनि त्यहाँ अलिअलि मैले क्लिपहरू चाहिँ त्यत्तिकै लिएको थिएँ, त्यो क्लिपहरू चाहिँ अलिअलि लगाइदिन्छु होइन साथी हो। भर्खर अपरेसन गरेर आएको, अनि आयो हिँड्नु पनि सक्दिनँ साथी हो, मेरो हालत त बेहाल भएको छ हौ अहिले। यहाँनिर सुपारीहरू पनि यत्रो यत्रो भइरह, देख्न सक्नुहुन्छ। अब कहिले अझै एक महिना जति लाग्छ होला मलाई मजाले तौलिनु चाहिँ साथी हो। म त बोल्नु पनि हुँदैन, मजाले हिँड्नु पनि हुँदैन, अहिले चाहिँ अलिअलि हिँड्नु सक्ने भइरहेको छु।
साथी हो, धेरै समयपछि हाम्रो गाउँमा चाहिँ पानी परेको छ, देख्न सक्नुहुन्छ। वा कस्तो दामी जाडो मौसम भएर पानी हेर्नु होला, दर्केर परेको छ पानी चाहिँ, देख्न सक्नुहुन्छ यहाँ। कस्तो दामी देखिरहेको छ यहाँ क्यामेरामा पनि, रियलमा त झन् कस्तो मजाले परिरहेको भने पानी साथी हो। हेर्नु नि कति समयपछि पर्यो राम राम। यसपालि त साउनभरि परेको थिएन, यो भदौमा पनि परेकै थिएन। ए बल्लले पर्यो पानी, बल्लले बल्लले, नभए त यसपालि त खरेरी गएको थियो हाम्रोतिर त पानी परेको थिएन नि अस्ति साउनदेखि। आज जे होस् दामी पानी परेको छ साथी हो, हेर्नु होला। कोसँग बसेको पेमा? अनि तिम्रो मामको नाम के हो भनिदेऊ त? मधु। अनि बाबाको नाम? अनि तिम्रो आप्पाको नाम? आप्पाको, हाम्रो आप्पाको नाम?
हातमा लगाऊ न।
अनि बाजेको नाम? अनि मम्मीको नाम? अनि आँसुको नाम? आँसुको नाम के हो? रेजिना। अनि तिम्रो मामाको नाम चाहिँ के हो?
परबिन।
परबिन घिसिङ भनिदेऊ न।
परबिन घिसिङ भन।
अनि तिम्रो नाम चाहिँ के हो? पेमा वाङमो मोक्तान भन न। हो, गुड गरिदेऊ, थम्चेक देखाइदेऊ, थम्चेक। अहिले के हुँदैछ यहाँ नानी? कत्रो पानी पर्यो नि, जाडो भयो तिमीलाई? छैन भएको? अनि उयो गाना सुनाइदेऊ न, तारा बाजी लोइ लोइ, मामा आए घोडा, माइजू आइन् डोली भन।
पापाले सोली।
पापाले सोली।
अनि के पो भन्छ? बुबु माम सुपुका।
ए ल, नभन।
भन न पेमा, बुबु माम सुपुका। अनि बिरालो भन्छ म्याउ म्याउ। अगुल्टो भन्छ उछिट्याउ। अनि अर्को उयो, अनि उयो गीत कुन पो अर्को पेमा तिमीलाई फेभरेट गीत, तिम्रो फेभरेट गीत अर्को कुन हो? म्याउ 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 बिरालो यतातिर आऊ। के गरेको तिमीले? कपाल कोरेको हो? हो, यस्तो गरेको।
साथी हो, यहाँ चाहिँ हाम्रो मम्मीले मेरो लागि भनेर यहाँ म बिरामीलाई यसो तङ्ग्रिनको लागि यहाँ चाहिँ लोकल कुखुराको बन्दोबस्त रहेछ होइन साथीहरू। म चाहिँ अचेल लोकल कुखुरा मात्रै खाँदै मेरो मोज भइरहेछ साथी हो। खाने सुत्ने मात्र काम छ मेरो चाहिँ। यहाँ चाहिँ मेरो लागि यहाँ लोकल कुखुराको बन्दोबस्त हुँदैछ है, हेर्नु होला।